हुन्छ, आजको वचनतिर हामी जानेछौँ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, यो ठाउँमा हामीलाई स्वागत गर्नुभयो। आज हामी यो म्याग्दीमा कोहो भन्ने ठाउँमा छौँ है। जजना युट्युबमा हेर्दै हुनुहुन्छ, हामी चाहिँ कोहो भन्ने ठाउँमा छौँ। यो ठाउँमा आज क्रुसेड छ अनि प्रभुको शक्तिशाली काम पनि हुनेछ यहाँ। तर हामी केही वचनहरू सुनेर, परमेश्वरको वचन सुनेर हामी अगाडि बढ्नेछौँ। अनि आजको वचनको टपिक छ, परमेश्वरसँग आफ्नो सम्बन्धलाई बलियो बनाएर राज्य गर्न सिकौँ। आमेन। परमेश्वरको वचनलाई हामीले आज ध्यान दिएर सुन्न जरुरी छ, किनभने परमेश्वरसँग सम्बन्ध जब हामीले बनाउँछौँ, हामी एउटा अब राज्य गर्ने व्यक्ति बन्छौँ क्या। अब कसरी के, यो कुरा म तपाईँलाई बिस्तारै बुझाउनेछु। नम्बर वानमा के हुन्छ भन्दा, जब हामी प्रभुको राज्यमा आउँछौँ, प्रभुको राज्यमा आउनुभन्दा अगाडि हामी एउटा पापी हुन्छौँ। भनौँ न, मान्छे भन्छ, कसरी पाप, कसरी हामी पापी भयौँ? तर आदमको रगतदेखि नै सबैजना मानिसहरू पापी नै थिए वास्तवमा। अनि त्यो पाप सबै मानिसहरूमाथि आइसके पछाडि अब कोही हामीलाई खाँचो थियो ताकि हामी त्यो पापबाट छुटकारा पाउन सकौँ भनेर। अब हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। अब हामी कसरी पापी भयौँ त भन्ने प्रश्न पनि कतिको हुन्छ। आदमले जब पाप गर्यो त्यहाँनिर, जब चाहिँ रगत आदमको चाहिँ भनौँ न अब आदमको रगतमै जब पाप आयो, त्यहाँनिर के भयो भन्नुहुन्छ भने, अब अलिकति बुझाउँछु, ध्यान दिएर सुन्नुहोस्। आदमको रगतमै पाप थियो वास्तवमा। जब आदमको रगतमा पाप भयो, त्यो पाप चाहिँ अब भनौँ न, अब उसको छोराछोरी जन्मिँदा छोराछोरीमा पनि पाप देखिने नै थियो। जस्तै उदाहरणको लागि तपाईँको छोराछोरी जन्मिए भने उनीहरूलाई तपाईँले सानैदेखि राम्रो कुरा सिकाउनु पर्छ। बाबु यस्तो गर्नुहुन्न, बाबु रिसाउनुहुन्न, बाबु घमण्ड गर्नुहुन्न, बाबु झुट बोल्नुहुन्न, बाबु झगडा गर्नुहुन्न। सिकाउनुहुन्छ कि सिकाउनुहुन्न ल भन्नुहोस्? तपाईँ सबैजनाले आफ्नो छोराछोरीहरूलाई नराम्रो कुरा सिकाउनुहुन्छ कि राम्रो कुरा सिकाउनुहुन्छ भन्नुहोस् त? तपाईँ सबैजनाले जस्तै अब मैले ध्यान दिएर सुन्नुहोस् है, नराम्रो कुराहरू तपाईँले आफ्नो छोराछोरी सिकाउनु हुँदैन, तर राम्रो कुरा मात्रै, परमेश्वरले चाहिँ सिकाएको कुरा, जस्तै अब रिसाउनुहुन्न, घमण्ड गर्नुहुन्न भन्ने कुरा हामी सिकाइरहेको हुन्छौँ। तर सानोदेखि बच्चालाई झगडा गर्न कसैले पनि सिकाइरहेको हुन्न। र पनि ऊ के हुन्छ भन्दा झगडा गर्ने, र पनि ऊ के हुन्छ भन्दा भनौँ न अब डाहा गर्ने, र पनि उसमा के हुन्छ भन्दा केही न केही, केही न केही चाहिँ नराम्रो कुरा उसमा देखिरहेको हुन्छ, झुट बोल्ने कामहरू गरिरहेको हुन्छ, झगडाहरू गरिरहेको हुन्छ, केही न केही, केही न केही कुरा चाहिँ उसको जीवनबाट चाहिँ भइरहेको हुन्छ। कारण के छ भन्दा अब सानैदेखि आदमको, मैले भनिहालेँ, आदमको उसमा रगत थियो, रगतमा पाप छ। अनि त्यो पाप भएको कारणले त्यो बच्चालाई सानैदेखि हामीले चाहिँ अब नराम्रो काम गर्न सिकाउनै पर्दैन। नराम्रो काम पहिल्यैदेखि भनौँ न अब गरेको गरे, गरेको गरे, गरे। अनि यही कुरा चाहिँ बढ्दै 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 मान्छेमा एउटा पापको स्वभावले काम गर्न थाल्छ। अनि मान्छे चाहिँ वास्तवमा पापी ठहरियो। अनि यो कुराले गर्दाखेरि चाहिँ परमेश्वरले हेर्नुभयो, अब यो जनावरको रगतद्वारा हुनेवाला केही पनि छैन, अब मैले चाहिँ के गर्नुपर्छ भनेर उहाँले आफ्नो पुत्र येशू ख्रीष्ट पठाउनुभयो। यूहन्ना 3:16 ले भन्छ, संसारको लागि परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो कि संसारको पापको लागि, ख्रिस्टियनहरूको पापको लागि होइन, विश्वासीहरूको पापको लागि होइन, जति पनि संसारमा मानिसहरू छन्, ती सबै मानिसको जीवनमा पापै पाप, पापै पाप, पापै पाप भरिएको कारणले के भयो भन्दा संसारकै पापको लागि परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो, ताकि जसले विश्वास गर्छ त्यो कोही पनि नष्ट नहोस्, तर सबैजनाले अनन्तको जीवन पाओस् भनेर। आमेन। अनि अनन्तको जीवन पाउनको लागि येशूले आफ्नो छोरा पठाएर, प्रिय पुत्र, आफ्नो मुटुको टुक्रालाई पठाएर यस संसारमा तपाईँको र मेरो पापलाई येशूले क्रुसमा बोकेर आफ्नो रगत बगाएर तपाईँलाई र मलाई त्यो पापबाट मोल तिरेर छोडाउनु भएको छ। आमेन। त्यो रगत पनि फेरि कस्तो भन्नुहुन्छ भने, अब हामीले हेऱ्यौँ भने कोही पनि यहाँ मान्छेले चाहिँ आफ्नो छोराछोरीहरू कोही व्यक्तिको लागि दिन सक्दैन। नर्मल्ली अब आफ्नो सम्पत्ति दिन सक्दैन, अब भनौँ न छोराछोरी त कहाँ हो, टाढै जाओस्। तर पनि परमेश्वरले के गर्नुभयो, आफ्नो सम्पत्ति, आफ्नो मुटुको टुक्रा जो चाहिँ एकदमै प्रिय थियो, जो अति नै अब मेरो मुटुको त म यो बिना बस्न सक्दिनँ भन्ने परमेश्वरलाई हुँदा पनि उहाँले आफ्नो पुत्रलाई केही पनि नसोचिकन आज तपाईँको र मेरो लागि दिनुभयो, ताकि तपाईँ र म नाश नहोस्। ल हेर्नुहोस् न, परमेश्वरको प्रेम कस्तो। हामी कुनै दिन पाप गरेका थियौँ, हामी कुनै दिन रिसाउने, झगडा गर्ने, नचाहिने कुरा बोल्ने, झुट बोल्ने, व्यभिचार गर्ने, अब नसालु पदार्थहरू खाँदै जाने, रक्सी खाने, गाँजा खाने, चुरोट खाने, विभिन्न किसिमका पापहरू हामी गर्दै आयौँ, हत्या गर्दै आयौँ। गर्भ पनि कतिले चाहिँ फालेको छ, त्यो पनि एउटा हत्या हो, यो पनि एउटा महापाप हो। यस्ता पापहरू त कति गरे कति गरे, तर पनि यस्ता पापलाई क्षमा दिन परमेश्वर पिताले आफ्नो पुत्र पठाउनु हो। आमेन। त्यो पनि एउटा कन्याको गर्भमा मेरो प्रियहरू, किनभने आदमको रगतमा पाप थियो। अनि आदमबाट यदि अब कोही मानिसद्वारा नै अब त्यसरी बुढाबुढीको सम्बन्ध भएर यदि जन्मिएको भए चाहिँ त्यो रगत पनि अशुद्ध हुन्थ्यो। त्यो कारणले येशू ख्रीष्ट एउटा बिना पुरुष एउटा कन्याको गर्भमा जन्म, एउटा कन्या भनौँ न, एउटा कन्याको थ्रुद्वारा चाहिँ उहाँ जन्मिनु भयो। अनि यस संसारमा तपाईँको र मेरो लागि एउटा मुक्तिदाताको रूपमा आएर आज तपाईँलाई र मलाई छुटकारा दिनुभएको छ त्यो पापबाट। आमेन। तपाईँलाई र मलाई मोल तिरेर त्यो पापबाट छुटाउनु हो। अनि यो कुरा आज हामी सबैजनाले बुझ्नुपर्छ। तपाईँले हेर्नुभयो भने यस्तो कोही पनि व्यक्ति छैन जो संसारको पापको लागि आफू आएर आफ्नो रगत बगाएर मोल तिरेर छुटाउने, आफू मरेर हामीलाई बचाउने को छ? मात्र येशू ख्रीष्ट। आमेन। अनि येशू ख्रीष्टले चाहिँ तपाईँलाई र मलाई नयाँ जीवन दिनको लागि, तपाईँको र मेरो जीवन नाश नहोस् भनेर, तपाईँको र मेरो जीवन चाहिँ आशिषित होस्, तपाईँको र मेरो जीवन चाहिँ उन्नतिमा जाओस् भनेर उहाँले आफ्नो पुत्र दिनुभयो मेरो प्रियहरू, ताकि तपाईँको र हाम्रो सम्बन्ध फेरि परमेश्वरसँग गाँसिन सकोस् भनेर क्या। मैले तपाईँलाई यत्रो कुरो किन भने भन्दा, परमेश्वरसँग सम्बन्ध कहिले बलियो हुन्छ भन्दा जब हामीले त्यो कुरा बुझ्छौँ। जबसम्म तपाईँले त्यो कुरा बुझ्नुहुन्न तबसम्म तपाईँले त्यो कुरामा चाहिँ कहिले पनि उपाउन सक्नुहुन्न। तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ, तपाईँ एउटा विश्वासी हुनुहुन्छ, तपाईँ अझै पनि आएर चाहिँ परमेश्वरको राज्यमा प्रवेश गरिसके पछाडि पनि तपाईँमा यदि कुनै सुधार छैन भने तपाईँ नामको क्रिस्चियन हो, तपाईँ नामको विश्वासी हो। यदि तपाईँ प्रभुमा आएर पनि तपाईँको जीवन पवित्र छैन भने तपाईँको जीवनमा परमेश्वरले कसरी काम गर्ने? तपाईँको जीवनमा काम गर्नलाई तपाईँको र परमेश्वरको सम्बन्ध बलियो होस् भनेर उहाँले आफ्नो पुत्र पठाउनु भएको। तर आज हामी के गरिरहेछौँ? परमेश्वरमा आइसके पछाडि पनि हामी पाप गर्न पछि हटिरहँदैनौँ। ठिक छ, जतिजना व्यक्ति संसारमा हुनुहुन्छ पाप उहाँलाई थाहा छैन एक्ज्याक्टली के हो, तर हामी चिनेको व्यक्तिले के गर्दैछौँ त्यो कुरामा भर पर्छ। यदि कसैमा आज पवित्रता छैन भने परमेश्वरले त्यसलाई कहिले पनि एउटा ब्लेसिङ लाइफ, एउटा चाहिँ उन्नतिको जीवन, एउटा आशिषित जीवन कहिले पनि दिन सक्नुहुन्न। वचनले भन्छ येशूको गरिबीले हामी धनी भयौँ। है त, हेऱ्यो भने प्रायः जसो चाहिँ काहीँ न काहीँ केही न केही केही न केही केही न केही देखि नै रहेको हुन्छौँ, काहीँ न काहीँ केही न केही भइ नै रहेको हुन्छ। विश्वासी भइसके पछाडि पनि हाम्रो जीवनमा यदि कुनै सुधार भएन भने परमेश्वरले तपाईँको जीवनमा काम पनि गर्नुहुन्न। व्यवस्थाको पुस्तक तपाईँ 28 अध्यायको 13 पद पढ्नु के छ थाहा छ तपाईँलाई? यदि हामीले परमेश्वरको आज्ञा मान्यौँ भने मात्र, तपाईँले राम्रोसँग पढ्नु भेटाउनुहुन्छ व्यवस्थाको पुस्तक 28 अध्यायको 13 पदमा, यदि हामीले परमेश्वरको आज्ञा मान्यौँ भने, उहाँको इच्छा अनुसार हामी चल्यौँ भने उहाँले हामीलाई पुछार होइन तर शिर तुल्याउनुहुन्छ अरे। कहिले? जब हामी उहाँको आज्ञा मान्छौँ, जब हामी एउटा आज्ञाकारी छोराछोरी हुन्छौँ। अनि तपाईँको र मेरो लागि येशूले आफ्नो रगत बगाएर तपाईँलाई र मलाई बचाउनको लागि आफ्नो प्राणलाई केही पनि नसोचिकन प्राण दिने येशूलाई पनि आज हामीले नर्मली लिइरहन्छौँ, पाप गर्न सजिलै। तर म तपाईँलाई आज एउटा कुरा बताउन चाहन्छु, यदि तपाईँको जीवन पापमा छ भने तपाईँ आज सुध्रिन जरुरी छ। फेरि मान्छेले यो सोच्दैन, ओहो हामीलाई त के अरे भनौँ न, जस्तै मैले मेरो परिवारलाई सुसमाचार सुनाएँ भने मेरो अब कति हुन्छ नि त, कतिजनाको परिवार मामाइजूहरू नआउने, अब कतिको दाइ भाउजूहरू नहोलान् विश्वासमा, अनि उनीहरूलाई जब सुसमाचार सुनाइन्छ यस्तो यस्तो छ, यसोमा क्षमा छ, फलाना ढिस्काना सिकाउनुपर्छ, तर्सिन्छन् पहिले। है भयो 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 भयो, किन के भएर अब आएपछि रक्सी छोड्नुपर्ने रहेछ, अनि आएपछि अब झगडा छोड्नुपर्ने रहेछ, अब झुट पनि बोल्न पाइन्न अरे, खै गाह्रो छ त्यस्तो त। यो कुरा सोच्दैनन् कि मेरो अब रक्सी छुट्ने हो, यो कुरा सोच्दैनन् कि अब झगडा मैले चाहिँ गर्न भएन भनेपछि घरमा शान्ति आउने भयो, म सुध्रिने भए, मैले कमाएको पैसा रक्सीमा जाने भएन, अब मैले कमाएको पैसा चाहिँ अब दायाँ बायाँ जाने भएन, मैले कमाएको पैसा चाहिँ अब घरमा आउने भयो, परिवार पनि शान्ति हुने भयो, झगडा खतम हुने भयो भन्ने कुरा सोच्दैनन् कि ओहो रक्सी छोड्नु पर्ने रहेछ यार, ओहो यो गर्नु पर्ने रहेछ, झगडा गर्न पाइएन, दिनका दिन बुढीलाई कुट्न पाइएन, प्रभु आएपछि त गर्न पाइएन, फेरि बुढीले मलाई पोल्ने हो कि। ल हेर्नुहोस् कस्तो सोच बनाइदियो दुष्टले आज। तर म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको त्यस्तो सोच छ भने आज तपाईँले सोचलाई बदल्न जरुरी छ। किनभने एपिसी 1:4 के भन्छ त, परमेश्वरले हामीलाई संसारको उत्पत्ति हुनभन्दा अगाडि नै चुन्नुभयो। आमेन। संसारको उत्पत्ति हुनभन्दा अगाडि किन चुन्नुभयो त? संसारको उत्पत्ति हुनभन्दा अगाडि तपाईँले पढ्नुभयो भने पवित्र र निष्कलङ्क हुनको लागि अरे। जबसम्म तपाईँ पवित्र हुनुहुन्न, जबसम्म तपाईँ निष्कलङ्क हुनुहुन्न नि, तपाईँको जीवन ख्रीष्टमा आएर पनि जस्ताको तस्तै, चेन्जै हुन्न। अलि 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 आशिष आउला, तर टोटल तपाईँको लाइफमा परमेश्वरको काम तपाईँले देख्न पाउनुहुन्न मेरो प्रिय। त्यो कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा, आज तपाईँ पवित्र हुन जरुरी छ। अगाडि बसेर तपाईँ पुलपिटमा बोल्दै हुनुहुन्छ भने तपाईँको जीवन पवित्र हुनुपर्छ। अगाडि बसेर तपाईँ वर्सिप गर्दै हुनुहुन्छ भने तपाईँको जीवन पवित्र हुनुपर्छ। तपाईँ यदि अगुवा हुनुहुन्छ, तपाईँ यदि चाहिँ विश्वासी हुनुहुन्छ, नर्मलै विश्वासी भए तापनि यदि तपाईँको जीवन पवित्र छैन भने यसमा परमेश्वरले पनि केही पनि गर्न मिल्दैन। तपाईँ यदि पढ्नुभयो पहिलो पत्रुस 2:24 के छ भन्दा, उहाँका चोटद्वारा तिमीहरू निको भयो। येशू ख्रीष्टको चोटद्वारा हामी निको भयो। तर कहिले? क्लियरली पढ्नुभयो भने, यदि तिमी पापको लेखी मरेर धार्मिकताको लेखी जियौ भने, बल्ल उहाँले हाम्रो पापलाई क्रुसमा लगाएर सक्नुभयो अनि उहाँको चोटद्वारा हामी निको भयौँ। के अरे, पहिलो पत्रुस 2:24 तपाईँले जब पढ्नुहुन्छ यही छ। भनेपछि पहिले के गर्नुपर्ने रहेछ? पापको लेखी हामी मर्न पर्ने रहेछ। शिक्षा दिइरहन्छ र पनि फेरि बेसी अब झुट बोल्न। अब जस्तै घरमा छ, घरमा अब कुनै एउटा मिटिङमा बोलाइरहेको छ, घरमा छ, मुख धोइरहेछ, घरमा बसेर मुख धोएर फटाफट रेडी हुन लाग्यो, मुख धोयो, फोन आयो अफिसबाट, हो हेलो कहाँ हो तिमी? ए अँ म बाटोमा छु, आउँदैछु। सजिलै झुट बोलिरहेको हुन्छ। जब कि घरमा के गरिरहेछ? मुख धोइरहेछ। उसले सोच्छ केही पनि होइन, तर प्रकाश 21:8 भन्छ झुटा बोल्नेहरू पनि नरक जान्छन्। बुझ्नुभयो नि? सजिलै बोल्छौँ, हामीलाई केही जस्तो लाग्दैन। यति कुराले पनि तपाईँको कति ठुलो आशिष छेकिरहेको छ तपाईँ आफूलाई थाहा छैन। अनि भन्छ ए त प्रभुमा गएर के पाइस्, तपाईँको मजाक भइरहेको हुन्छ। त प्रभुमा गएर के पाइस् त नि, के पाइस् मान्छेले भनिरहेको हुन्छ। तपाईँ प्रभुमा आएर पनि तपाईँको लाइफ सेम छ भने के अर्थ? अझै पनि तपाईँ त्यहीमै हुनुहुन्छ। दुष्टले तपाईँलाई अझै पनि अल्झाइरहेको छ, तपाईँ अल्झिरहनु भएको छ। तपाईँ आज चेन्ज हुन जरुरी छ मेरो प्रियहरू। यदि परमेश्वरसँग सम्बन्ध तपाईँ बलियो बनाउन चाहनुहुन्छ भने तपाईँ आज चेन्ज हुन जरुरी छ। म तपाईँलाई सुरुमा यो कुरा किन सिकाएँ? जबसम्म तपाईँ चेन्ज हुनुहुन्न नि, तपाईँ राज्य कहिले पनि गर्न सक्नुहुन्न। चेन्ज हुन पर्यो पहिला आफ्नो जीवनलाई पवित्रतामा, किनभने हिब्रू 12:14 भन्छ सबैसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गरे, किनभने पवित्रता बिना परमेश्वरलाई कसैले देख्न सक्दैन। बुझ्नुभयो? भनेपछि पवित्र जीवन तपाईँलाई खाँचो छ। पवित्र जीवनमा तपाईँ हिँड्न खाँचो छ। यसले के हुन्छ भन्दा तपाईँको र परमेश्वरको सम्बन्धलाई बलियो बनाउन खोज्छ। अब यसपछि तपाईँले के गर्नुपर्छ त? तपाईँ पापबाट निस्किनुभयो, तपाईँ ठिक छ, धार्मिकताको जीवन जिउनु भएको छ, अहिले येशूको रगतले तपाईँ धोइएर तपाईँ धर्मी हुनुभयो, अब पवित्रताको जीवनमा हिँड्न थाल्नुभयो। अब पवित्रताको जीवनमा हिँडेर मात्रै पनि हुँदैन, परमेश्वरसँग सम्बन्ध बनाउनको लागि प्रार्थनामा जानु पर्यो। अब कम्तीमा 2 घन्टा प्रार्थना हुनु पर्यो हाम्रो दिनमा। कम्तीमा कति हो रे? 2 घन्टा। 2 घन्टा प्रार्थना, 1 घन्टा बाइबल रिडिङ, नभए आधा घन्टा बाइबल।
हरेक दिन तपाईँ बाइबल त पढ्नै पर्छ, बाइबल त पढ्नै पर्छ, बाइबल त पढ्नै पर्छ। जब बाइबल पढ्नुहुन्छ तपाईँलाई बल्ल थाहा हुन्छ। कोही बाइबल घर बाइबल पढेको अरे, माग्दा तिमीलाई पढ्छ, कसो तिमीलाई भेटाउँछ, तिमीलाई ढोका क्या बाइबल पढेको। आरामसँग बुझेर पढ्ने हो बाइबललाई। खटखट पढ्यो भने त के याद हुन्छ र? बाइबलले भन्न खोजेको के हो, कसलाई के थाहा हुन्छ र? ध्यान दिएर पढ्नु पर्यो, दायाँ बायाँ नगरिकन। एकदमै अस्ति म बाइबल पढ्दै थिएँ लगभग 4 बजीतिर, मेरो श्रीमती सुतिरहेको थिइन्, म गलातीको पुस्तक पढ्दै थिएँ। अनि उनी उठिन्, लगभग 6 बज्न लागेको थियो, उनी उठिन्, यसो हेरिन्, तपाईँ अझै गलातीको पुस्तकमै हुनुहुन्छ? आज चाहिँ म धेरै बेर सुतिन चाहिँ क्या, यसो गरेर 6 बज्न, ओहो यत्रो वाह। मैले भन्न खोजेको लगभग लगभग 2 घन्टा समय मैले गलातीको पुस्तकमा कतिवटा अध्याय छ थाहा तपाईँहरूलाई? कतिवटा छ भन्नुहोस् त? कतिवटा गलातीको पुस्तकमा? बाइबल पढेको थाहा हुन्छ। गलातीको पुस्तकमा 6वटा अध्याय छन् जम्मा। कतिवटा अध्याय अरे? 6वटा। 6वटा अध्यायलाई 2 घन्टा किन पढ्नुपर्छ त? सरर पढ्ने 15-20 मिनटमा भ्याइन्छ, भ्याइन्छ कि भ्याइन्न? तर पनि त्यसलाई टाइम दिएर, मैले भन्न खोजेको तपाईँ दिनमा 2 अध्याय पढ्नुहोस्, तर 2 अध्यायलाई आधा घन्टा लिएर पढ्नुहोस्। के बुझ्नुहुन्छ? एउटा नोट कपी, एउटा पेन लिएर पढ्ने, त्यो भयो भने सजिलो हुन्छ। लगभग 2.5 घन्टा जब तपाईँले प्रभुमा हरेक दिन तपाईँ यात्रामा होस्, तपाईँ चाहिँ जहाँसुकै जानुहोस्, जेसुकै गर्नुहोस्, 2.5 घन्टा प्रार्थना तपाईँले परमेश्वरलाई छुटाउन चाहिँ पर्छ। म कतिपल्ट यात्रामा हुँदै गर्दा पनि मलाई कुनै चिजले डिस्टर्ब गर्नु सक्दैन के अरे, म बस्नै भए पनि प्रार्थना गरिरहेको हुन्छु। भन्न खोजेको कुनै चिजले तपाईँलाई छेक्न सक्दैन जब सम्बन्ध बलियो हुन्छ। अनि सम्बन्ध बनाउन गयो यस्तो पनि हुन्छ फेरि, सुरु सुरुमा त प्रार्थना गर्न मन पनि लाउँदैन। सुरुमा तपाईँ आउनुहुन्छ प्रभु, ल 1 घन्टा प्रार्थना गरेर, प्रार्थना गर्नतिर तपाईँको मनै जाँदैन, प्रार्थना गर्नतिर पनि तपाईँको मनै लाग्दैन। मन किन लाग्दैन? शैतानले बनाएको कुरा हो त्यो, ताकि परमेश्वरसँग यसको सम्बन्ध बलियो नहोस्। तर जब तपाईँ मन नलाउँदा नलाउँदा पनि 1 घन्टा, म पनि सुरुमा त्यस्तै थिएँ, मलाई पनि प्रार्थना मलाई मन लाएर गरे होइन मैले, सुरुमा म प्रार्थना गर्ने झ्याउ लाउँथेँ, प्रार्थना गर्ने एकदमै अल्छी लागे जस्तो हुने, शरीरमा पनि कस्तो कस्तो भयो जस्तो हुने, झ्याउ लाउँथ्यो। अब कतिलाई गाह्रो थियो, ए 2.5 घन्टा भन्नुभयो पास्टरले, कहाँ 2.5 घन्टा, 2.5 घन्टा सुरुमा त कसैले पनि गर्दैन, 2 मिनटदेखि सुरु हुन्छ। सुरुमा 2 मिनट, फेरि 3, फेरि 5, फेरि 10, बिस्तारै बढ्दै जान्छ, अटोमेटिकली बढ्ने कुरा हो त्यो। सधैँ 2 नै गर्छ भने सकिन्छ फेरि, तर आफूले चाहिँ बढ्ने त्यो कुरामा मन नलाउँदा नलाउँदा पनि के गर्ने अरे, प्रार्थना चाहिँ जबरजस्ती भए पनि गर्ने। जस्तै एउटा खेतमा तपाईँलाई बिउ छर्नु छ, त्यसको लागि गोडमेल गर्नु पर्यो सुरुमा, खनखुन गरेर त्यहाँ बल्ल अनि भनौँ न अब जोतेर चाहिँ कसरी हुन्छ त्यो गरिसके पछाडि बल्ल बिउ छर्ने मूल छर्ने काम हुन्छ। तपाईँलाई त्यो खन्न पनि झ्याउ लाग्छ, बिउ छर्न पनि झ्याउ लाग्छ, तपाईँलाई चाहिँ मोल गर्न पनि झ्याउ लाग्छ। अब झ्याउ लाएर बस्नुभयो भने त्यो वर्ष त्यत्तिकै जान्छ, हो कि होइन? कि जान्न र? जान्छ त्यो वर्ष त्यत्तिकै। तर झ्याउलाईलाई तपाईँ चाहिँ खन्नुभयो, झ्याउलाईलाई पनि तपाईँ बिउ छर्नुभयो, झ्याउलाईलाई पनि तपाईँले चाहिँ अब कहाँ त्यहाँनिर गर्नुभयो भने कटनी चाहिँ हुन्छ फेरि त्यो वर्ष। आमेन।
आमेन।
मैले भन्न खोजेको कुरा, तपाईँलाई अहिले मन नलागेर प्रार्थना गर्न, तपाईँलाई अहिले मन नलागेर बाइबल पढ्न, तर जब त्यसलाई तपाईँले कन्टिन्युसली गर्दै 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 जानुहुन्छ, तपाईँ अटोमेटिकली त्यो कुरामा गाँसिन पुग्नुहुन्छ क्या। त्यसले तपाईँलाई प्रार्थना गर्न कसैले पनि छेक्न सक्दैन। नगर भने पनि मर्छु तर गर्छु, त्यो हुन जान्छ। आमेन। त्यो भनेको परमेश्वरसँग सम्बन्ध बलियो बनाएको क्या। अनि जो व्यक्तिको सम्बन्ध परमेश्वरसँग बलियो हुन्छ नि, जुनसुकै स्थानमा जाओस्, प्रार्थनाले उसलाई छेक्दैन, मजाले के अरे सतावटले उसलाई छेक्दैन, यात्राले उसलाई छेक्दैन, कुनै चिजले छेक्दैन, ऊ प्रार्थनामा चाहिँ लागिरहन्छ। त्यो चाहिँ तपाईँको र परमेश्वरको सम्बन्ध भएको। जब तपाईँको र परमेश्वरको सम्बन्ध बलियो हुन्छ, अनि बल्ल तपाईँ परमेश्वरको घनिष्ठ भइसके पछाडि तपाईँ राज्य गर्नतिर प्रवेश हुने हो। आज धेरै जस्तो विश्वासी कस्तो हुन्छ थाहा छ तपाईँहरूलाई? ध्यान दिनुहोस् है।
जस्तै एउटा बाउ छोरा छन्, अब छोरा र बाउ छन् भने त्यो बाउको जे भएको सम्पत्ति छ, करोडौँ अरबौँ अरबौँको सम्पत्ति छ भने त्यो छोराले के गरेर हुन्छ भन्दा, ओहो बाउको यो सम्पत्ति त मैले पाउनुपर्छ, बस एउटा साइन मेरो बाउले गरिदिए त मेरो, अब बाउलाई कसरी फकाउने, बाउलाई के के मनपर्छ त्यही ल्याएर बनाउँछु, त्यही ल्याएर बनाइरहेको हुन्छ। बाउ खुट्टा उठाइदिउँ गाह्रो भयो, बाउ ढाड उठाइदिउँ गाह्रो भयो, के पकाउँ पापा, के मनपर्छ तपाईँलाई? देखावटी माया। देखावटी माया किन गरेको? ताकि मैले सम्पत्ति पाउँछु भनेर। बुझ्नुहुन्छ? आज विश्वासीले त्यसै गरेर हुन्छ। जस्ट आशिष पाउनको लागि म छु प्रभुले, प्रभु म आशिष पाउनको लागि मात्रै पछि हिँडिरहेको हुन्छ। तर यो कुरो बिर्सिन्छ कि येशू त्यो व्यक्तिको लागि मर्नुभएको थियो भनेर। यो कुरो बिर्सिन्छ कि येशूले त्यो व्यक्तिको लागि भनेर रगत बगाउनु भएको थियो। हामी आज क्रुसमा गएर मर्नुपर्ने हो, तर उहाँ गएर त्यो दण्डलाई खतम बनाइदिनु भयो भन्ने कुरा बिर्सिरहेको हुन्छ। उहाँको रगतद्वारा धोइएर म पवित्र भयो भन्ने कुरा बिर्सिरहेको हुन्छ आफ्नै धुनमा। त्यही भएर विश्वासीको जीवन चाहिँ आशिषित नहुनुको कारण। तर फेरि अर्को छोरा छ, फेरि बाउले भन्छ छोरा मेरो यो सम्पत्ति तेरै हो। अनि छोराले भन्छ बाउ यो सम्पत्ति मेरो होस् नहोस् मलाई मतलब छैन, तर मेरो असली धन त तपाईँ हो, मेरो असली सम्पत्ति त तपाईँ हुनुहुन्छ बाउ भनेर जब बाउलाई त्यसरी माया गरेर उसले साँच्चैको प्रेम देखाएर जब गरिरहेको हुन्छ नि, त्यो चाहिँ रियल माया हो क्या। आमेन। अनि जब यो रियल माया तपाईँले परमेश्वरलाई गर्नुहुन्छ, जब साँचो प्रेम तपाईँले परमेश्वरलाई गर्नुहुन्छ भने बल्ल परमेश्वर तपाईँको जीवनलाई बिस्तारै आशिषित गर्दै जाने हो। तपाईँको प्रेम छैन परमेश्वरप्रति, तपाईँले चाहिँ परमेश्वरलाई प्रेम गर्नुहुन्न भने परमेश्वरले पनि कसरी तपाईँलाई चाहिँ आशिष दिने त नि? तपाईँ चाहिँ एउटा त सम्पत्तिको लोभमा के अरे बाउलाई फकाउनु पर्यो भन्ने चक्करमा गयो जस्तो भयो क्या। त्यो चाहिँ आज हामी हुन भएन। त्यसको लागि के गर्नु पर्यो? साँचो हृदयले परमेश्वरलाई माया गर्न सिक्न पर्यो, साँचो हृदयले गर्न पर्यो। त्यसको लागि त सुनौरमा जबरजस्ती बस्नु पर्ने नै हुन्छ। झ्याउ लाओस् जेसुकै लाओस्, म गर्छु। गलाती 4:5 के भन्छ त? येशूले हामीलाई आफ्नो रगत बगाएर मोल तिरेर छुटाउनु भयो। किन छुटाउनु भयो? ताकि हामी पुत्रको हक पाउन सकौँ भनेर अरे। आमेन। के को हक अरे? पुत्रको हक। पहिला हामी दास थियौँ। गलाती 4:7 भन्छ पहिला तिमी दास थियौ, तर अब तिमी दास छैनौ। अब हामी दास छैन, अब हामी पुत्र हो। उपरान्त अब तिमी दास रहेनौ, तिमी पुत्र हो। पुत्र हो त उत्तराधिकारी पनि हो भन्छ वचनले। आमेन। तपाईँले हेर्नुभयो भने यूहन्नाको पुस्तक 3:16 पढ्दा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि संसारको लागि आफ्नो एक मात्र, कतिवटा अरे? एक मात्र। भनेपछि एउटा भन्दा बढी छोराछोरी थिए परमेश्वरको? थियो कि थिएन? किन थिएन? थियो कि थिएन? थिएन क्या। यदि भगवान्ले एक मात्र किन भन्नुहुन्थ्यो? हो कि होइन? तर फेरि कलस्सी 1:15 भन्छ सारा सृष्टिका ज्येष्ठ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अरे। बुझ्नुभयो कि? पहिला येशू ख्रीष्ट बलि हुन आउनुभन्दा अगाडि हामी दास थियौँ, त्यही भएर एकमात्र पुत्र येशू ख्रीष्ट। तर जब उहाँ आएर बलि हुनुभयो, तपाईँको र मेरो पापको लागि आफ्नो रगत बगाउनु भयो, तपाईँ र म चाहिँ उहाँका छोराछोरी भयौँ अरे क्या। आमेन। अब सारा सृष्टिका ज्येष्ठ चाहिँ येशू ख्रीष्ट, कान्छा चाहिँ हामी हो। आमेन। हामी हो कान्छा। यदि हामी उहाँको, अब त्यही भएर मैले तपाईँलाई भने गलाती 4:5 के छ अरे? पुत्रको हक दिन भनेपछि त अब हामी त छोराछोरी भयौँ। अब सुन्नुहोस्, परमेश्वरको छोराछोरी हामी भइसक्यौँ। अब वचनले पनि भन्छ यूहन्ना 1:12 जसले ग्रहण गरे उनीहरूले परमेश्वरको सन्तान हुने अधिकार पाए भनेर। भनेपछि अब हामी परमेश्वरको छोराछोरी भयौँ। अब परमेश्वरको छोराछोरी भइसके पछाडि येशू ख्रीष्टले के गर्नुभयो? बिमारलाई निको पार्दा हात राखेर हे मेरो स्वर्गमा हुने पिता, दया गर्नुहोस् भनेर भिखारीले माग्नुभयो? देख्नु होला कहीँ त्यस्तो? छैन। के गर्नुभयो? हात राख्नुभयो, तिमी निको भइजाऊ। हात राख्नुभयो, मरेका मान्छेलाई उठा। हात राख्नुभयो, तिमी देख्ने भइजाऊ। अधिकार प्रयोग गर्नुभयो। आमेन। अनि वचनले के भन्छ? प्रकाशको पुस्तकमा जाउँ हामी, 5 अध्यायको 10 पद हामी पढ्नेछौँ। वचनले तपाईँलाई तपाईँ को हो भनी भन्छ। हुन त अब हामी थुप्रै कुरा छ, हामी अब परमेश्वरको छोराछोरी हो पनि भयो। अर्को कुरा यहाँ पनि हामी हेरौँ। प्रकाशको पुस्तक 5 अध्यायको 10 पद एकजनाले चर्को स्वरमा पढिदिनुहोस् त। प्रकाश 5:10।
र तिनीहरूलाई राज्य र हाम्रो परमेश्वरका पुजाहारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्।
तिनीहरूले पृथ्वीमा के गर्नेछन्? राज्य गर्नेछन्। राज्य कसले गर्छ? प्रजाले गर्छ राज्य? हाँ? प्रजाले राज्य गर्छ कि राजाले राज्य गर्छ? राजाले राज्य गर्ने हो। मैले हामीले तपाईँलाई बुझाउन खोजेको कुरा के भन्दा, आज परमेश्वरले हामीलाई बिमारीमाथि, समस्यामाथि, रोगमाथि, भूतात्मामाथि हामीलाई राज्य गर्नलाई बनाउनु भएको छ। तिनीहरूमाथि हामी राज्य गर्ने हो आज। तर हामीले यो कुरा बिर्सिरहेको हुन्छौँ। हामीले सोच्छौँ हामी एउटा नर्मल हो, नर्मल। तपाईँ नर्मल होइन, तपाईँ शक्तिले भरिएको व्यक्ति हो। परमेश्वरले तपाईँलाई आफ्नो पवित्र आत्मा दिनुभएको छ। पहिला पहिला एकजनामाथि मात्रै पवित्र आत्मा हुन्थ्यो, कल जुक्कल। तपाईँले हेर्नुभयो भने सिम्सन नर्मल हुन्थ्यो, तर जब पवित्र आत्मा आउनुहुन्थ्यो, यस्तो बलियो हुन्थ्यो, आमा हजारजनाले एक्लै मारिदिने। कहिले? जब पवित्र आत्मा ओर्लिनुहुन्थ्यो। अनि हामी सबै त पवित्र आत्मा पाएको व्यक्ति हो। जतिजनाले ग्रहण गरे, बप्तिस्मा लिए, पवित्र आत्मा पाएर आज हामी पवित्र आत्माको ब्याप्टिजम पाएर अगाडि बढेको व्यक्ति हो। अनि आज हामीसँग अधिकार छ, हामीले राज्य गर्न सिक्नुपर्छ मेरो प्रियहरू। अझै पनि परमेश्वरको माग्ने बेला कसरी माग्छौँ? अझै पनि प्रभु यस्तो होस् है, प्रभु उस्तो, प्रभु भएन, प्रभु। हाम्रो चर्चमा कसैले पनि त्यसरी माग्दैन। एफिसी 1:3 भन्छ, स्वर्गीय स्थानहरूमा आत्मिक आशिष दिई ख्रीष्ट येशूमा उहाँले हामीलाई आशीर्वाद दिइसक्नु भएको छ अरे। भनेपछि स्वर्गबाट दिनुपर्ने कुरा परमेश्वरले दिइसक्नुभयो, स्वर्गबाट गर्नुपर्ने कुरा परमेश्वरले गरिदिइसक्नुभयो। अब आज हामीले त्यो कुरालाई लिन जरुरी छ, आज हामीले त्यो कुरालाई ग्रहण गर्न जरुरी छ मेरो प्रियहरू। हामी ग्रहण गर्नु पर्यो, तर ग्रहणै गरेर आउँदैन। जस्तै हामी विश्वासी कसरी भयौँ? कसरी भयौँ? ग्रहण गरेर येशूलाई, हो कि होइन? ग्रहण नगरी कोही भएर भएन। संसारमा भएका व्यक्ति किन येशूको भइरहेको छैन? ग्रहण नगर्नाले। उहाँले ग्रहण गर्नुभएकै छैन, लिनुभएकै छैन येशूलाई। तपाईँले र मैले ग्रहण गर्नको कारणले हामी आज येशूका परमेश्वरको सन्तान भयौँ। त्यस्तै जस्तो उहाँले आफ्नो पुत्र दिनुभयो। परमेश्वरले के गर्नुभयो? आफ्नो पुत्र दिइसक्नुभयो, दिइसक्नुभयो भनेर वचनले भन्छ। त्यही भएर हामीले हो उहाँले दिनुभयो मेरो लागि, हामीले ग्रहण गर्नको कारणले आज हामीले पापबाट छुटकारा पायौँ भनेर विश्वास गर्छौँ। त्यस्तै जस्तो आत्मिक आशिषहरू अथवा हाम्रो जति पनि आशिषहरू छन् उहाँले दिइसक्नुभयो, अब हामीले लिने हो क्या। यहोशूको पुस्तकमा 18 अध्यायमा जब हामी 2-3 पढ्दै जान्छौँ, त्यहाँनिर के छ भन्नुहुन्छ भने परमेश्वरले चाहिँ उनीहरूलाई देशहरू दिइसक्नु भएको थियो, तर उनीहरूले लिएकै थिएनन्। पाँचवटा कुलले लिए, जब यहोशूको पुस्तक 18 अध्यायमा पाँचवटा कुलले लिए, तर सातवटा कुलले लिइरहेको थिएनन् आशिष, सातवटा कुलले जमिन लिइरहेको थिएन। आज विश्वासीको हालत त्यही छ। पढ्नुहोस् त यहोशू 18 अध्यायको 3 पद, 2 पद। हेर्नुहोस् है त्यहाँ के छ।
यसकारण यहोशूले इजरायलीहरूलाई भने, तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्नलाई किन दिन ढिलो गर्छौ?
ल हेर्नुहोस्, देश अधिकार गर्न दिइसक्नुभयो, किन ढिलो गर्छौ कि लिनलाई? कुरु कुरु नलिएर। अगाडि 3।
4 पढ्नुहोस् त।
अब कुलै पछि तीन तीन जना मानिसहरू तिमीहरूका निम्ति नियुक्त गर, म तिनीहरूलाई पठाउनेछु र तिनीहरू गएर देशमा घुमेर आआफ्ना अधिकारको निम्ति भाग लेखेर म कहाँ फर्केर आउनेछन्।
ल हेर्नुहोस्, भन्न खोजेको यहोशू परमेश्वरले चाहिँ भनिसक्नु भएको रहेछ, यो देश तेरो, यो देश तेरो भनेर परमेश्वरले देश दिइसक्नुभयो, तर उनीहरूले लिनमा ढिलो गरे। आज तपाईँले परमेश्वरले स्वर्गबाट आशिष दिइसक्नु भएको छ, तपाईँले लिनमा ढिलो गर्दै हुनुहुन्छ। लिने हो आफूले, कसरी लिने त? अब हेर्नु, लिने तरिका बताउँदैछु। लिने भनेको विश्वासद्वारा हो। के द्वारा अरे? विश्वासद्वारा। जस्तै हामीले कुनै पनि कुरा देखेका छौँ भने त्यसलाई विश्वास गर्छौँ, त्यो एउटा विश्वास हो। तर नदेखेको कुराले पनि यो मेरो लागि हो भनेर चाहिँ जब हामीले चाहिँ दृढ भएर पक्का भएर यो मैले पाइसकेँ भनेर विश्वास गर्छौँ, त्यो विश्वास चाहिँ परमेश्वरको राज्यमा गनिने विश्वास हो। देखेको कुरा त रियल हो, त्यो त विश्वासै भइहाल्यो, तर परमेश्वरको राज्यमा देखिने विश्वास भनेको नदेखेको कुरामाथि विश्वास गर्ने, जुन कुरा तपाईँको जीवनमा भइरहेको छैन त्यो कुरामा विश्वास गर्ने। जस्तै अब हेर्नु, अब हाम्रो चर्चमा अब हर महिना हामीले भाडा तिरिरहनु पर्ने हुन्छ। लगभग हाम्रो चर्च गर्छ 40-50 हजार 60 हजारको हाराहारीमा हाम्रो खर्च आइरहेको हुन्छ। अब त्यो पैसा चाहिँ न कोही विदेशी छन् भन्नु, न कसैले हामीलाई डलर दिन्छ भन्नु, न कसैले केही गर्छ भन्नु, हाम्रो मण्डली स्वतन्त्र कसैसँग केही लिङ्कै छैन काहीँ पनि। तर पनि विश्वास के छ भन्दा हर महिना भाडा तिर्नको लागि परमेश्वरले भाडा जुटाउनुहुन्छ, किनभने हामी प्रभुको राज्यको लागि भनेर खटिएका छौँ। जब हामी यो विश्वासमा कदम चाल्यौँ नि, हामी अहिलेसम्म लाजमा परेका छैनौँ। आज लगभग हाम्रो त्यहाँ भाडामा लिएर चलाएको लगभग 2 वर्ष हुन लाग्यो, तर अझै पनि हामी लाजमा परेका छैनौँ। हर महिना काहीँ न काहीँ केही न केही परमेश्वरले जुटाइरहनुहुन्छ। कारण के छ भन्दा विश्वासको कारणले। विश्वासै छैन भने त गर्ने हो र तिनीहरूलाई त। अनि जो व्यक्तिले लेखेको कुरामा विश्वास गर्छ उसैको जीवनमा काम हुने मेरो प्रियहरू। अब मैले भनिहालेँ राज्य गर्न सिक्नुहोस् भनेर। अब वचनले तपाईँलाई सबै कुरा बताइदिइसकेको छ, सबै कुरा तपाईँलाई वचनले दिइसकेको छ। यसैले क्रुसमा गएर अन्तिम शब्द भन्नुभयो, सबै कुरा सिद्धियो। तपाईँको लागि गर्नुपर्ने यसैले सबै कुरा सिद्धाइदिइसक्नुभयो। अब लिने काम तपाईँको। कसरी लिने त? विश्वास गरेर, विश्वासको कदम चालेर अगाडि बढेर। विश्वास छैन, डराउँछ अगाडि बढ्न। किन डराउँछ भने उसको जीवनमा केही छँदै छैन, कसरी अब गर्ने त? तर पहिला के हुनु पर्यो भने परमेश्वरसँग हाम्रो सम्बन्ध बलियो हुन पर्यो, अनि विश्वास हुन पर्यो। हो, मलाई परमेश्वरले दिनुभएको, किनभने वचनमा जति पनि लेखेको छ मेरो लागि हो भनेर। आज के गर्छ भन्दा यो वचनमा लेखेको कुरा हाम्रो लागि होइन, विश्वासै गर्दैन। वचनमाथि जब विश्वास आउँछ, अटोमेटिकली परमेश्वरले तपाईँलाई उठाउन थाल्नुहुन्छ। म अस्ति पढ्दै थिएँ, अचानक चर्चको सतहबाट आयो कि त साउन्ड प्रुफ हाल कि भने चर्च खाली गर। साउन्ड प्रुफ हाल्नलाई कति लाग्छ यसो बुझेको त सुरुमा त 5-6 लाख भन्थे, किनभने त्यहाँ अब हाम्रो बिल्डिङ फेरि सिसाको अलिक ग्याप भएको भएर त्यहाँनिर चाहिँ युपिभिसी पनि हाल्नुपर्ने रहेछ। त्यो हाल्नलाई मात्रै अब 4.5 लाख आउँदो रहेछ, यता त्यता गर्दाखेरि त 7-8 लाखै भेट्दो रहेछ। अब कहाँ छ पैसा? छैन सादा। यसो हेर्दै गरे मण्डली कोषमा अन्त 20-25 हजार अन्त छैन। तर विश्वास साथ परमेश्वरले काहीँ न काहीँबाट जुटाउनुहुन्छ, हामी लाजमा पर्दैन भनेर इन्जिनियरलाई बोलाएर हेर्न लाग्यौँ, ल कहाँ के छ ल हेर्न पर्यो भनेर बोलाएर उसलाई चाहिँ अब उसको कति आएर गएको चार्जहरू खर्चहरू उसलाई दिएर हामीले चाहिँ त्यहाँनिर हेर्न लाग्यौँ, गर्न लाग्यौँ, तयारी गर्दैछौँ त्यो कुराको लागि। यो हो विश्वास। ठिकै छ, 8 लाख आउँदैछ, पहिला 8 लाख आओस् अनि त्यसपछि गर्छु। त्यो विश्वास चाहिँ परमेश्वरलाई मन पर्दैन। किनभने हामी को हो रे? राज्य गर्ने व्यक्ति, पृथ्वीमा राज्य गर्ने व्यक्ति, बिमारीमाथि राज्य गर्ने, शैतानमाथि राज्य गर्ने हामी हो। हामीलाई थाहा छ परमेश्वरले त्यो कुरा दिनुभएको छ। एफिसीको 3 भनिहाल्यो नि, उहाँले हामीलाई आशिष दिइसक्नु भएको छ। फेरि हितोपदेश 10को 22 पढ्नुभयो भने परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ भन्छ। कसको आशिषले रे? परमप्रभुको आशिषले। अनि त के भन्नुभयो फेरि एफिसीको 3 मा आशीर्वाद दिइसक्नुभयो अरे। भनेपछि त परमेश्वरको आशिषले धन सम्पत्ति आउँछ भने र उहाँले हामीलाई दिइसक्नु भयो भने त अब हामीसँग छ त्यो। आमेन। हामीसँग छ, छ भनेर विश्वास गर्ने हो। अनि त्यसले बेला काम हुँदैन नि हो। जसको सम्बन्ध परमेश्वरसँग बलियो छैन ऊ त डराउँछ। छ भनेर फेरि आँडा भइदियो भने झ्याउँछ भयो, त्यो विश्वासै छैन। तर नहुँदा पनि भए चाहिँ जिउनु, त्यो चाहिँ विश्वास हो क्या। आमेन। किनभने नहुँदा पनि भए चाहिँ जिउन सिक्नुहोस्। तपाईँ बिमारी हुनुहुन्छ, चङ्गाई भए चाहिँ जिउनुहोस्। त्यो कुरालाई फिल नगर्नुहोस्, त्यो कुराले तपाईँलाई रोक्नै नसकोस् क्या। अस्ति हाम्रो चर्चमा प्रार्थना गर्दै थिएँ मैले, प्रभुको आत्माले मलाई देखाउनु भयो कोही 3 जना व्यक्ति आशिषित हुँदैछ। मैले भने कोही 3 जना व्यक्तिलाई मैले आशिषित भएको देख्दैछु आत्मामा। 3 महिनाभित्र तपाईँको यति ठुलो काम बन्नेछ, तपाईँको सङ्घर्ष खतम, तपाईँ सफलतातिर जाँदै हुनुहुन्छ यीशुको नाममा भनेको। त्यही दिन चाहिँ हाम्रो यहाँ तपाईँहरूको यहाँ चर्चबाट चाहिँ प्रकृति आउनुभयो रहेछ। अनि उहाँले विश्वास साथ, आज बिहान मैले गवाही दिँदै थिएँ, उहाँले विश्वास साथ त्यो बेला आमेन हो प्रभु मेरै लागि बोल्नुभएको भनेर विश्वास साथ उहाँ चाहिँ ढुक्क भएर जानुभएको छ। उहाँ मलाई सोध्दा म ढुक्क भएर जानु, स्वर्गदूत तपाईँसँग छन् भने। माघ 26 गते उहाँ आउनुभयो, माघ 30 गते उहाँको इन्टरभ्यू थियो, तपाईँलाई थाहा छ होला। जब अन्तर्वार्तामा उहाँ जानुभयो, रिजल्ट तपाईँहरूले देख्नुभएकै छ। आज सेलेक्ट भएर एउटा गभर्मेन्ट जब अथवा एउटा सरकारी जागिरमा उहाँ प्रवेश गर्नुभएको छ। आमेन। मैले भन्न खोजेको कुरा, विश्वास उहाँको मनमा आयो नि त, शब्द बोलियो, त्यो वचनमाथि विश्वास आयो। त्यस्तै जस्तो आज विश्वासीले लेखिएको वचनमा विश्वास गर्न पर्यो। अब म तपाईँलाई एउटा कुरा भन्छु, अझै सुन्नुहोस्। कोही छ यहाँ येशू ख्रीष्टलाई क्रुसमा आफ्नै आँखाले टाँगिएको देखेको कोही छ? छ कोही? छैन। कोही छ जीवनको पुस्तकमा तपाईँको नाम लेखिएको, मेरो नाम लेखिएको छ भने हेरेर आउनुभएको कोही छ? छ र? अब म अर्को कुरो सोध्छु, येशू ख्रीष्ट तपाईँको लागि क्रुसमा गएर मर्नु भयो कि भएन? हाँ? कसरी भयो? देख्नु भएको छैन अनि के भयो भन्नुभयो फेरि? विश्वास। विश्वासले। कस्तो विश्वासले? लेखिएको कुरामा, बाइबलमा लेखिएको छ त्यो कुरा। आमेन। लेखिएको कुरामा विश्वास गर्नुभयो। जीवनको पुस्तकमा नाम कसरी देखेर त्यहाँ छैन, कसरी विश्वास गर्यो त? लेखिएको भएर। आमेन। भनेपछि यदि लेखिएको कुरामा विश्वास गरेर तपाईँले चाहिँ येशू ख्रीष्ट मेरो लागि मर्नुभयो भनेर तपाईँ पापबाट क्षमा पाएर तपाईँ एउटा धर्मी व्यक्ति बन्न सक्नुहुन्छ, तपाईँको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ भनेर विश्वास गरेर तपाईँको नाम जीवनको पुस्तकमा यदि लेखिन्छ भने लेखिएको वचनद्वारा विश्वास गरेर के तपाईँको जीवनमा चङ्गाई नआउला? के तपाईँको जीवनमा छुटकारा नआउला? के तपाईँको जीवन आशिषित नहोला र? हुन्छ। तर कहिले? जब लेखिएको कुरामा विश्वास गर्नुहुन्छ। त्यो लेखेको कुरामा विश्वास गर्नु भनेको के हो? राज्य गर्न सिक्नु हो। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा, परमेश्वरले राज्य गर्नलाई बनाउनु भयो। आज अधिकार हामीसँग छ। वचनले भन्छ, मैले तिमीलाई लुका 10:19 मा सर्प र बिच्छुलाई खुट्टामुनि कुल्चिने अधिकार दिएको छु। आमेन। शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, तिनीहरूको शक्ति तिमीहरूमाथि हानि हुने छैन अरे। अनि भन्नुहुन्छ दुष्ट आत्माले मलाई छोपेछ क्या हो? किन? खै मलाई झ्याम्म बनाएर दुष्ट आत्माले बाण हाने जस्तो। विश्वासीलाई दुष्ट आत्माले बाण हाने अरे, पत्ता कुरो। तर विश्वास के छ?
दुष्ट आत्माले मलाई बाण हान्यो भन्न खोजेको, दुष्ट आत्माले मलाई बाण हान्न सक्छ भन्ने विश्वास रहेछ क्या। बुझ्दै हुनुहुन्छ? तर यो कुरामा विश्वास छैन कि उहाँले हामीलाई सर्प र बिच्छू र खुट्टामुनि कुल्चिने अधिकार दिनुभएको छ, शत्रुको सारा शक्तिमाथि अधिकार दिनुभएको छ, हामीमाथि शत्रुको शक्ति हानि हुँदैन, दुष्टको शक्ति हानि हुँदैन, हाम्रो कुनै हानि हुन्न। यो कुरा विश्वास गर्दैन फेरि। तर के कुरा विश्वास गर्छ? दुष्ट आत्माले चाहिँ मलाई अठ्याउन सक्छ है। तपाईँ एउटा विश्वासी भइसके पछाडि सुन्नुहोस्, गन्ती 23:23 ले भन्छ, याकुबका घरानामाथि कुनै टुनामुना नै छैन, लाग्दैन, छैन अरे। आमेन। केही बुझ्दै हुनुहुन्छ? अलिक बुझ्नुभयो जस्तो लाग्यो मलाई। याकुबको घरानामाथि कुनै टुनामुना नै छैन अरे। तन्त्र मन्त्र लाग्दैन भने होइन कि छैन। छैन भनेपछि तपाईँको अगाडि ए खतरा दुष्ट आत्मा प्रकट भएर आज तँलाई म यो गर्छु त्यो गर्छु भने पनि मुखको मात्र, केही पनि गर्न सक्दैन। तर कुरो के हुन्छ भन्दा विश्वासी चाहिँ डराउँछ। अहिले जति मरौँ भन्ने भने दुष्ट आत्माले यहाँ भुकेर राति निस्केको होला, ठ्याक्क उसको अगाडि आएर उभिन पर्छ, बेहोस हुन बेर हुन्न, उतिखेर बेहोस भइरहेको हुन्छ, उतिखेर डराइरहेको हुन्छ, बोलाउँछ भन्दा नि त मात्रै हुन्छ, हुँदैन। रियल कुरा हो। मैले भन्न खोजेको कुरा, तपाईँको भित्र डरको आत्माले काम गर्दैछ क्या। डरले प्रवेश गर्न दिनुभयो भने तपाईँ दुष्ट आत्मामाथि कहिल्यै पनि विजयी हुन सक्नुहुन्न। याकुब 4:7 ले भन्छ, आफैलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको विरोध गर, तिम्रो सामुबाट के हुन्छ? भागेर जानेछ। दुष्ट आत्मा भगाउनको लागि त हाम्रो विश्वास हुनु पर्यो, पापबाट अलग बसेर परमेश्वरको सम्बन्ध बलियो हुनु पर्यो, लेखिएको वचनमाथि विश्वास गर्नु पर्यो। बुझ्नुहुन्छ? त्यो कारणले त्यस्तो कुराहरू छन् मेरो प्रियहरू। अब आजदेखि कसैले पनि म गरिब हो भनेर भन्ने छैन, म दुखी हो भन्ने छैन। तपाईँले दुःख कष्ट नभोगोस् भनेर येशूले आफ्नो शरीरमा दुःख भोग्नुभयो। तपाईँको जीवनमा चङ्गाई छुटकारा होस् भनेर आज येशूले चाहिँ त्यो कुराहरू गर्नुभयो। मैले भन्न खोजेको कुरा, वचनले भन्छ उहाँको गरिबीले हामी धनी भयौँ। त्यही कुरा बोल्नुहोस् न त। त्यो कुरा बोलेर तपाईँको जीवनमा काम हुन्छ भने बोल्दैमा के जान्छ र, भन्दैमा के जान्छ र? भन्ने हो। अस्ति के भन्नुहुन्छ भने पास्नी आमालाई अट्याक भयो, कतिजना थाहा थाहा छैन सायद, यहाँ सूचना पनि भयो होला। पास्नी आमालाई अट्याक भयो, अचानक भमिटिङ हुन सुरु भयो। अनि उपवासमा थियौँ, अनि अब भमिटिङ रोकेला भन्दै उ गर्दै गर्दा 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 भएन। लगभग एक दिनमा 40 देखि 50 चोटिसम्म भमिटिङ गर्दा मान्छेको हालत कस्तो हुन्छ? 10 दिनसम्म यो कुरा कन्टिन्यू घोषणा गरेको गरेछु, घोषणा गरेको गरेछु, 7 दिनसम्म, सरी है, गरेको गरेछु निको हुने होइन, गरेको गरेछु निको हुने होइन। शनिबार वचन बोल्न जानु छ, हस्पिटलमा भर्ना गर्नु पर्यो। अचानक भर्ना गरेर सुई दिएका दिँदैछन्, उहाँ दबाई दिएका दिँदैछन्, र पनि असर भइरहेको छैन। मलाई शनिबार वचन बोल्नु जानु छ। ठ्याक्क वचन बोल्नको लागि म गएँ बेबी भनेर ठ्याक्क म हस्पिटलबाट निस्केर घर गएको थिएँ। अनि चर्च जानु पऱ्यो भनेर ठ्याक्क मलाई फोन आयो, तुरुन्तै अपरेसन गर्नुपर्छ अरे, 1-1.5 लाख लाउँछ अरे, तुरुन्तै अपरेसन गर्नुपर्छ अरे, यति यति लाग्छ अरे, अब पैसा जुटाउनु पऱ्यो तुरुन्तै 2-3 बजेभित्र शनिबारको दिन, भोलि मेरो अपरेसन तुरुन्तै गर्नुपर्छ अरे भनेर फोन आयो। म प्रभुसँग घुँडा टेकेँ, प्रार्थना गरेँ, प्रभु के हो यस्तो? तर प्रभुले फेरि मलाई के भन्नुहुन्छ भन्दा, जे कुरा त देख्न चाहन्छस् त्यही कुरा बोल्नुहोस् भन्ने विषयमा वचन बोल। अब म देख्न चाहन्छु बुढीमा भमिटिङ रोकिएको, चङ्गाई छुटकारा भएको। 4 दिन अगाडि नै दिनुभएको थियो प्रभुले, शनिबार आउनुभन्दा 4 दिन अगाडि। तर पनि यहाँ बोलेको बोलेको छु, उहाँ निको भएकै छैन, बोलेको बोलेको छु, निको भएकै छैन। अनि शनिबारको दिन गएँ चर्चमा, विश्वास साथ कि अपरेसन क्यान्सल हुनैपर्छ, भमिटिङ रोकिन्छ, सबै कुरा नर्मल हुन्छ भनेर। अनि त्यो विषयमा वचन पनि बोले, जे कुरा देख्न चाहनुहुन्छ त्यही बोल्नुहोस् भनेर। अनि मैले विशेष गरी बोलेँ, पास्टरनी आमाको अपरेसन क्यान्सल भइसक्यो, पैसा जुट्ने छ नजुट्ने भएन, तर सबै मैले अरू चर्चमा प्रभुको राज्यको लागि भनेर मैले बिउ छरिदिन्छु, यो चाहिँ ग्यारेन्टीको कुरा भनेर मैले चर्चमा त्यही भने प्रार्थना गरेर विश्वास छ। अनि जब यो कुरा गरेँ मेरो प्रियहरू, राज्य गर्न सिकेको वास्तवमा नदेख, जस्तै प्रभुले भन्नुभयो उहाँको कोर्राको चोटले हामी निको भइसक्यो, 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 ठिक छ बिमारी छ, ठिक छ भइरहेको छैन, तर बोलेको बोले गर्न थाले। पछि सङ्गति सकेर फोन गरेको त पास्टरनी आमा त्यहाँ भमिटिङ बन्द भइसकेको रहेछ। आमेन। त्यसपछि फेरि म आरामसँग गएँ हस्पिटल, पैसा पनि जुट्यो, तर मैले सोचिसकेको थिएँ अपरेसन क्यान्सल भयो। अनि भोलि अपरेसन गर्ने भन्दै थियो, बेलुकातिर डक्टरले आएर तपाईँको अपरेसन भोलि हुँदैन है भन्यो। अनि फेरि भोलिपल्ट बिहान आएर अर्को डक्टर, ठुलो डक्टरले आएर हेर्नुभयो, किन अपरेसन गर्नु भने पर्दैन, अपरेसन गर्नु केही गर्नु पर्दैन, उहाँलाई डिस्चार्ज गरिदिनु भनेर चाहिँ त्यसरी भन्यो क्या। आमेन। मैले भन्न खोजेको कुरा अब त्यहाँ म निराश भएर हो शनिबार वचन बोल्न जे कुरा देख्न चाहन्छ त्यही बोल भन्नु, यहाँ मेरै जीवनमा भएन तेरो लिएर प्रभु भनेर प्रभुसँग म यदि गनगन गर्नतिर गएको भए सकिन्थ्यो। तर मलाई थाहा म उहाँको छोरा हो, मलाई थाहा उहाँले मलाई राज्य गर्नलाई बनाउनु भएको, राज्य गर्ने व्यक्तिसँग सबै कुरा हुन्छ, मसँग छ त्यो कुरा, मलाई विश्वास छ भनेर म त्यही अनुसार अगाडि बढेँ। नभन्दै मैले प्रभुको काम आफ्नो जीवनमा देखेँ क्या। यदि त्यहाँ अपरेसन गर्न पऱ्यो भए दायाँ बायाँ भएको भए विशेष गरी ए पाठोमा त भ्या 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 बोल्ने मात्रै रहेछ, खै त भएको होइन। तर परमेश्वरले प्रुफ गर्नुभयो म जिउँदो छु, मेरा वचन जिउँदो छन्, लेखेको कुरा पुरा हुन्छ हुन्छ। आमेन। तपाईँको हातमा छ मेरो प्रियहरू, तपाईँ वचनमाथि विश्वास गर्नुहुन्छ कि? सुन्नुहोस्, डक्टरले तपाईँलाई चेक गर्यो हो कि होइन? के गर्छ तपाईँलाई चेक गरेपछि डक्टरलाई थाहा हुन्छ तपाईँलाई के भएको सुरुमा थाहा हुँदैन। भिडियो एक्सरे गरेर अनि ब्लड चेक गरेर तपाईँको रिपोर्टमा के छ त्यो कुरा डक्टरले बताउनुहुन्छ हो कि होइन? के होइन र? त्यही हो, रिपोर्टमा जे लेखियो उहाँले त्यही बताउनु भयो। तपाईँ विश्वास गर्नुहुन्छ भने हो, ठिकै हो, किनभने शरीर अनुसार उहाँले हेर्नुभयो अनि शरीरमा तपाईँको जे देख्नुभयो त्यही नै उहाँले भन्नुभयो, ठिकै भन्नुभएको, राम्रै भन्नुभएको, त्यो भएको कुरो भन्नुभएको। तर तपाईँले अब आफ्नो रिपोर्टलाई हेर्नुपर्ने हुन्छ। स्वर्गको रिपोर्टले के भन्छ? उहाँले हाम्रो लागि कोर्रा खानुभयो र उहाँकै कोर्राको चोटद्वारा तिमीहरू निको भयो। आमेन। निको हुन्छ होइन, निको भयो। यसको मतलब तपाईँ निको भइसक्नु भएको रहेछ येशूको नाममा। आमेन। अब त्यो कुरामा विश्वास गर्नु पर्यो नि त। यता डक्टरले हेरेको रिपोर्टमा डक्टरले भने त्यो कुरा विश्वास नगर्ने, यता पास्टरले चाहिँ वचनमा ल यसो कुरा चाहिँ तपाईँ निको हुनुभयो भने त वचन देखाउँदाखेरि विश्वास नगर्ने। निर्णय तपाईँको हातमा छ, विश्वास कता गर्ने? किनभने उहाँले हामीलाई राज्य दिइसक्नुभयो। अब सिधा हात राख्ने, राजाले के गर्छ? आज्ञा दिने काम गर्छ। त्यो लुसु लुसु हुन्छ र मेरो प्रजा हो, के चाहन्छौ भन भन्छ र? भन्दैन, सिधै हो तँलाई अगाडि ल्याएर त्यो अनुसार तैँले मेरो श्रीमतीलाई तैँले चाहिँ नानाभाती भन्ने, यसलाई फाँसी लगाइदियो, आज्ञा दिन्छ। हो कि होइन? आज हामी पनि आज्ञा दिने व्यक्ति हो। विश्वास गर्ने, तपाईँको रिपोर्टमा हात राख्ने, प्रार्थना गर्ने। येशूको नाउँमा स्वर्गीय रिपोर्टले भन्छ उहाँको कोर्राको चोटले भनेको फट त बिमारी तेरो अधिकार छैन भनेर। समस्या आउँछ, प्रभुले के भन्नु मर्कुस 11:23 यदि कसैले आफ्नो मनमा शङ्का गर्दैन र यो कुरा मेरो लागि हुन्छ भनेर विश्वास गरेर यस पहाडलाई समुद्रमा खस भन्यो भने त्यसको लागि त्यस्तै हुनेछ अरे। आमेन। तपाईँको जीवनबाट समस्याको पहाड खस्नको लागि तपाईँले के गर्नु पर्यो अब? ओ शङ्का नगरिकन यो पहाड मेरो जीवनबाट हट्छ हट्छ भनेर येशूको नाउँमा त ऋणको पहाड जा समुद्रमा भनेर भन्नु पर्यो क्या। परिवारमा त झगडाको पहाड जा येशूको नाउँमा भन्नु पर्यो। कन्टिन्युसली। आज प्रकृतिले बिहान गवाई बाँड्दा भन्दै हुनुहुन्थ्यो, तपाईँले जबसम्म त्यो समस्या जान्न, तबसम्म हकारेको हकारै, डाँटेको डाँटै, भइसक्यो भन्दै घोषणा गर्दै गरेको गरे गर्नुहोस् भन्नुभयो पास्टरबा। मैले त्यस्तै गरेँ, नहुँदै मेरो जीवनमा रिजल्ट आयो भनेर उहाँले भन्नुभयो क्या। आमेन।
आमेन।
तपाईँले पनि त्यही गर्नु पर्यो। जबसम्म जान्न हकारेको हकारै, डाँटेको डाँटै, झाँकी जा झाँकी जा झाँकी जा, पारेको पारे गर्नुपर्छ। चाहे त्यो ऋण होस्, चाहे त्यो समस्या होस्, चाहे त्यो चाहिँ झगडा होस्, जेसुकै होस्, हकार्ने। किनभने राजाले आज्ञा गर्ने काम गर्छ, तपाईँले पनि आज्ञा गर्न पर्यो, निस्केर जा। आमेन। बल्ल प्रभुले काम गर्नुहुन्छ। ए, म दुखी, म गरिब, म पापी भन्यो भने त्यो व्यक्ति पापी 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 भन्यो भने के हुन्छ भन्दा एक दिन पाप गर्न जान्छ, नभन्दा पापी हुन्छ। त्यही भएर परमेश्वरसँग सम्बन्ध बलियो बनाएर पवित्र जीवनमा रहेर जब बिमारीमाथि समाज अथवा कुनै पनि चिजमाथि राज्य गर्नुभयो भने त्यो कुरा तपाईँको लागि 100% 100% परमेश्वरले गर्नुहुन्छ। विश्वास साथ गर्नु पर्यो। हाम्रो एकजना विश्वासी हुनुहुन्थ्यो, उहाँले यो हप्ता गवाही बाँड्दै हुनुहुन्थ्यो। उहाँलाई मैले छोएको पनि होइन, जस्ट मेसेन्जरमा प्रार्थना गरेर पठाइदिएँ भोइसमा, येशूको नाउँमा त बिमारी भाग निस्के भनेर हकारे मात्रै हो, छोएको पनि होइन। 10 वर्षदेखि चेकअप गर्दा गर्दा डक्टरले हुन्न भनेर हात उचालेको बिमारी त्यो एउटा प्रार्थनाले च्वाट। आमेन। कारण के भन्दा सम्बन्ध बलियो, विश्वास, पवित्रताको जीवन प्लस आज्ञा। म जब आज्ञा गरेँ उहाँको जीवनमा काम भयो। अनि उहाँले सिक्नुभयो, ओहो आज्ञा गर्नुपर्ने रहेछ। अनि उहाँ हामीसँग जोड्नुभयो, 14 महिनासम्म आज्ञा गरेको गरे, ए त ऋणको समस्या जा, ए बुढालाई खालि झगडा गर्ने दुष्ट आत्मा जा, बुढा पनि झगडा गर्ने, फलानु भन्ने, ढिस्कानु भन्ने, घरमा आर्थिकको समस्या त्यस्तै छ, तर पनि हकारेको हकारे, डाँटेको डाँटे। 14 महिनापछि गुड रिजल्ट उहाँको जीवनमा आयो। के आयो भन्नुहुन्छ भने त्यो 14 महिनामा कुनै महिना त 5000 पनि उहाँको घरमा आउँदैन, त्यस्तो सङ्घर्षले भरिएको जीवन। तर आज सबैभन्दा बढी हाम्रो चर्चमा हाई स्यालेरी भएको भनेको उहाँको परिवार हो। आमेन। प्रभुले त्यसरी काम गर्नुभयो क्या। सिक्नुहोस्, अब राज्य गर्न सिक्नुहोस्। अझै पनि रुन्चे कराउँचे प्रार्थना छ भने ठिक छ, कतिपल्ट भावुक भएर प्रभु हुन्छ, तर भिखारी चाहिँ माग्ने होइन। बाइचान्स परमेश्वरले दिनु भएन भने पनि ए परमेश्वरले दिनु भएन ब्याक पनि हुने होइन। फेरि सम्बन्ध बलियो भएको व्यक्ति तयार भयो भने सम्बन्ध बलियो हुनुपर्छ, सम्बन्ध बलियो भने ब्याक हुन्न। अब तपाईँले आफ्नो बाउसँग 500 रुपियाँ माग्नुभयो, तपाईँको बाउले 500 रुपियाँ दिएन, ए जा छैन, आजदेखि बाउ तिमी मेरा बाउ होइनौ, नाता तोडिदिए, अब छिमेकीलाई बाउ भन्छु भन्नुहुन्छ र? कोही छ त्यसो भन्ने? छैन। के जान्नुहुन्छ र? कोही जान्न। भन्नु बाउले नदिए पनि बाउ त मेरै बाउ हो, घरमा मिलेर। त्यो चाहिँ हामीमा हुन पर्यो। त्यो भनेको सम्बन्ध बलियो भयो भने हुने कुरा हो। त्यही कारण सम्बन्ध बलियो बनाएर आफ्नो परमेश्वरसँग स्ट्रङ हुने। एउटा के भन्नुहुन्छ भने अब अचानक चाहिँ ठिकै छ अहिले, अचानक चाहिँ त्यहाँ डोरीमा चाहिँ झुन्डिनु पर्ने, पुरै बाढ पहिरो गएर सबैजना त्यो हेलिकप्टरबाट त्यो के के गरेर त्यो माथि उसबाट चाहिँ अड्किएर चाहिँ तल हम्फाल्दाखेरि चाहिँ डोरीमा झुन्डेर आफ्नो जीवन बचाउनु पर्ने। अनि डोरीमा झुन्डिएर तिनजना आफ्नो जीवन बचाउँदै गर्दा के भयो भन्नुहुन्छ भने जबसम्म डोरी समातिरहेका छन् तबसम्म मात्रै बाँच्ने, डोरी छोडिसकियो। अब डोरी कति बेर समाउन सकिन्छ र? धेरै भनेको 5 देखि 10 मिनट हात गलेर साह्रै हुन्छ। 10 मिनटमा एउटाले छोडिदियो, सिधै खाइमा गएर डेड मऱ्यो। गर्दा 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 20 मिनट भयो, अर्कोले पनि साह्रै भएर उसलाई पनि बाध्यताले छोड्नै पर्यो, खस्यो, त्यो पनि डेड। तर अर्को तेस्रो व्यक्ति चाहिँ छोड्ला खै यो कतिखेर छोड्छ यसले भनेर हेरेका छन्, हेरेका छन्, हेलिकप्टर आउँदा र बचाउला भन्दा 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 2.5-3 घन्टा भइसक्यो, त्यो व्यक्तिले नछोडेको डोरी। त्यो व्यक्तिले के अरे डोरी छोडेन। नछोड्दाखेरि अचानक त्यहाँ हेलिकप्टर आइपुग्यो।
अनि त्यो व्यक्तिलाई चाहिँ बचाए। बाँचिसके पछाडि तल आएर सोध्यो, वा, सबैले थप्पडी मराए। मारेपछि तपाईँ त 3 घन्टासम्म त डोरीलाई समातेर बस्नु, आमामा कसरी बस्नुभयो? गलेन हात कसरी सक्नुभयो? त्यो व्यक्तिले के भन्यो, ए, कहाँ डोरीलाई मैले समाउनु? यो डोरी मेरो शरीरमा यसरी बाँधियो कि, यसरी बाँधियो कि चाहेर पनि यो डोरी चाहिँ मबाट फुत्किन सकेन अरे क्या। त्यही भएर म बाँचेको, मैले समाएर होइन अरे। मैले भन्न खोजेको, परमेश्वरसँग जब तपाईँको सम्बन्ध बलियो हुन्छ नि, परमेश्वरले तपाईँलाई त्यसरी नै बाँधेर राख्नुहुन्छ। केही चिजले तपाईँलाई छुन सक्दैन, कुनै चिजले तपाईँलाई दबाउन सक्दैन, कुनै चिजले तपाईँलाई अटाउन सक्दैन कि। आमेन। त्यो हुन पर्यो, सम्बन्ध बलियो हुन पर्यो नि त। सम्बन्ध बलियो छैन भने के हुन्छ? खाइमा पर्नुहुन्छ। तर सम्बन्ध बलियो छ भने परमेश्वरले यसरी चापेर बस्नुहुन्छ कि कुनै चिज के दुष्टले समायो, ए, वाहियात कुरा। वचनले छुन सक्दैन भन्छ भने कहाँ छुने? वचनले भन्नु भनेको परमेश्वरले भन्नु भनेको। यूहन्ना 1:1 मा के छ? आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। र त्यही वचन 14 पदतिर देहधारी भएर आउनुभयो, यानि कि वचन नै परमेश्वर। आमेन। सबैले भन्नुहोस् त, लेखेको कुरा मेरो लागि रहेछ, किनभने वचन नै परमेश्वर हो। अनि वचनले लेखेको कुरा परमेश्वरको मुखबाट आएको रहेछ, त्यो मेरो लागि रहेछ। आमेन। तपाईँहरूको लागि हो त्यो। विश्वास गरे तपाईँको लागि भयो, नगरे अब सकियो, तपाईँको हातमा छ अब। त्यो कारणले सही निर्णय लिएर अगाडि बढ्नुहोस् मेरो प्रियहरू, सम्बन्ध बलियो बनाउनुहोस् ताकि राज्य गर्न सिक्नुहोस्। हामी को अरे? उहाँको छोराछोरी हो। तपाईँले हेर्नुभयो भने एउटा नेताको छोराले के गर्छ भन्दा आफ्नो इलाकामा मै नेता हो कि गर्छ, राज्य गरेर। नेताको छोरा डराउन्न, मै नेता हो कि गर्छ, जबकि बाउ हो नेता, हो कि होइन? त्यस्तै जस्तो हाम्रो बाउले अब हामीलाई भनिसकेका छन्, अब शैतानको राज्यलाई दबाउने काम गर्न पर्यो। अबदेखि रुन्चे कराउँचे होइन, तर सम्बन्धमा बलियो भएर पवित्रताको लाइफमा रहेर राज्य गर्न सिक्नु पर्यो। आमेन।
आमेन।
बल्ल लाइफ चेन्ज हुन्छ। यत्रो वर्षमा चेन्ज किन भएन? शैतानले चाहिँ भ्रममा राखेर। सबैले भन्नुहोस् त, आजदेखि मेरो जीवन म बदल्नेछु, किनभने मेरो जीवन बदल्ने अधिकार मसँग रहेछ। हेर्नुहोस्, उहाँले हामीलाई डरको आत्मा होइन, तर शक्तिको आत्मा दिनुहुन्छ अरे। 2 तिमोथीको 7ले भन्छ। त्यो कारणले अगाडि बढ्नुहोस्। आमेन।
धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले हेर्न सक्नुहुन्छ, यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि। आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ, तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ, किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो। त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ। भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशैयाको पुस्तक 10:27 ले त्यही भन्छ, जुवा कहिले भाँचिन्छ? अभिषेकले भाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ, किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारण तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नुभयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। आमेन। त्यो कारणले हामीले चाहिँ प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट येशूको नाउँमा हुनेछ। आमेन। हालेलुया।